ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारदेखि हामीलाई लाइभबाट हेर्नुहुने र हाम्रो यस्तो दर्शन परिवारबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सन् 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्, दुःखले नछोस् र शोकले नछोस्। तपाईँको हरेक इच्छाहरू, जन्म जन्मका सपनाहरू पूर्ण होस् भनेर म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म सन् 2024 को प्रेम राशिफल, प्रेम जीवनका लागि र विशेष गरेर धनु राशि, मकर राशि, कुम्भ राशि, मीन राशिका लागि कस्तो रहन्छ, योभन्दा अगाडि मैले मेष राशिदेखि तपाईँको वृश्चिक राशिसम्मको भिडियोहरू प्रेम जीवनका लागि अपलोड गरिसकेको छु, त्यो भिडियोहरू हेरिदिनु होला। र यो धनु राशि अनि त्यसपछि मकर राशि, कुम्भ राशि र मीन राशि चारवटा राशिको भविष्य कस्तो रहनेछ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैजना जोडिनुहोला। सन् 2024 को धनुराशिका व्यक्तिहरूका लागि प्रेम जीवन निकै अनुकूल रहनेछ। प्रेम विवाहको प्रबल योगहरू रहेको छ। एकअर्काको भावनालाई बुझिनेछ। बृहस्पति पाँचौं घरमा रहेर तपाईँको लागि व्यक्तिगत जीवनमा निकै सन्तुलन र निकै सुन्दर जीवनको योगहरू बनाउनुहुनेछ। प्रेमका कपिलाहरू फक्रनेछन्। एक साथसाथै तपाईँको यो समयमा मङ्गल तपाईँको लागि सुरुवात सूर्य कन्या राशिमा अवस्थित हुँदैछन्, जसका कारणले गर्दा रिसको स्तर अलिकति बलियो हुनेछ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ धनुराशिले। र यसले साथसाथै प्रेम प्रेमिका साथमा तपाईँको लामो दूरीको यात्रा, विदेश यात्रा र प्रेम जीवनलाई वैवाहिक जीवनमा रूपान्तरित गर्न सक्ने, हनिमुन, डेटिङ, सन्तानका लागि, गर्भधारणका लागि विभिन्न कुराहरू देखिएका छन्। प्रेम सम्बन्धमा चाहिँ तपाईँको लागि शुभ देखाएको छ। बीचमा केही तनावहरू आउन सक्ने सम्भावना पनि छ। प्रेमको कुरा गर्नुहुन्छ भने अन्तदेखि समय फेब्रुअरी अप्रेलसम्ममा अझै उत्कृष्ट देखिएको छ। र यति महिनाभित्रमा तपाईँको विवाहको योगहरू पनि बन्न सक्छ, कारण बलियो सम्भावना देखिन्छन्। प्रेम जीवनमा तनाव लिनुपर्ने अवस्था चाहिँ देखिँदैन। शनिको दृष्टि अलिकति धनुराशिमा रहने भएका कारणले पाँचौँ घरमा जसले थोरै शनिले प्रभाव पार्न सक्ने भएको कारणले शनिको स्वस्ति र शान्ति गरेर अगाडि बढ्नुभयो भने अत्याधिक राम्रो हुने योगहरू शनिले चाहिँ देखाएको छ। शनिबारको व्रत बस्नु, शनिको पूजा गर्नु, शनिदेवको पूजा गर्नुभयो भने, ध्यान गर्नुभयो भने तपाईँको लागि निकै राम्रो हुने ग्रहहरू चाहिँ देखाइदिएको छ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला भनेर तपाईँको पूर्ण रूपमा ग्रहले देखाइदिएको छ। शनिको जसरी हुन्छ स्वस्ति शान्ति गर्नु, ध्यान गर्नु अवश्य पनि तपाईँको लागि राम्रो प्रतिफल प्राप्त गराउन सक्नुहुन्छ। प्रेमको गाँठोलाई कसिलो बनाइदिनेछ। प्रेम रूपमा तपाईँ पूर्ण रूपमा जोडिनुहुनेछ। बाधाहरू र अवरोधहरू, सङ्कटहरू हटेर जानेछन् भनेर तपाईँको प्रेम रिलेसनलाई चाहिँ पूर्ण रूपमा धनुराशिमा देखिएको छ। र यो वर्षभरि हामीले सबै ग्रहको निचोड गर्दाखेरि तपाईँको अन्तदेखि वर्षको अन्तिम जीवनलाई चाहिँ यसबाट अवधि अनुकूल र रोमान्स र रोमान्टिक तरिकाले बित्नेछ। अप्रेलदेखि मे महिनासम्ममा अझै राम्रो प्रतिफल प्राप्त, रोमान्स रोमान्टिक प्राप्ति हुने, पार्टनरसिपसँगको सम्बन्ध बलियो हुने। जुन 1 देखि जुलाई 13 सम्ममा तपाईँलाई शुभ सङ्केतहरू दिइरहनेछ। जीवनमा यो अवधि अझै बलियो भएर जानेछ। यसपछि त्यहाँ सम्बन्धमा तनावहरू बढ्न सक्छन्। यहाँ व्यक्तिगतहरू सञ्चेत आवश्यकता छ। यसपछि सेप्टेम्बर महिनामा खुसी ल्याउनेछ। स्थायीहरूले छुट्टीको योजना बनाउन सक्नुहुन्छ र साझेदारमा पनि यो वर्ष तपाईँको नोभेम्बरमा पनि पार्टनरसिपसँगको सम्बन्धलाई प्रेममा अनेक प्रकारका खुसीहरू प्राप्ति गर्न सक्ने योगहरू धनुराशिलाई देखाएको छ। धनुराशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दै जाँदाखेरि विशेष गरेर यो वर्षभरि नै शनि र धनु, शुक्र र शनि प्रेम जीवनको लागि नव उत्कृष्ट योग दिनेछन्। तर सूर्य सेप्टेम्बर दिसम्बर महिनामा तपाईँको अलिकति टाढाको सम्भावनालाई चाहिँ बढी वृद्धि गरिदिनेछ र योबाट अलिकति माया प्रेममा निखरता अवश्य देखिएको छ। तर प्रेममा गोल्डन रिङको लागि शुक्र बुधले चाहिँ बीज मन्त्रको जप गर्ने, यसले चाहिँ लभ लाइफलाई पूर्ण रूपमा बलियो बनाइदिने योगहरू देखिएका छन्।
यसमा चाहिँ, र भाग्यले पनि साथ दिनेछ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने प्रेम जीवनमा यो वर्ष प्रारम्भ मङ्गल सूर्यको ग्रहले अलिकति रिसलाई चाहिँ वृद्धि गरिदिनु भएको कारणले रिसलाई कन्ट्रोल गर्नुहोस्, अहङ्कारमा नआउनुहोस्, आवेशमा नआउनुहोस् र आफ्नो इष्टमित्रप्रतिको तनावहरू नलिने। प्रेम जीवनको सम्बन्धको कुरालाई फरवरीदेखि अन्तसम्ममा, मार्चसम्ममा अन्तसम्ममा तपाईँको अत्यन्त शानदार रहने योगहरू छन्। शनि तपाईँको अशुभ दृष्टि रहनेछ। आफ्नो प्रेम जीवनमा चाहिँ केही प्रेम सम्बन्धमा अलिकति बाधाहरू अवरोधहरू ल्याउन सक्ने देखिन्छ। अप्रेलदेखि मेसम्म लिएर तपाईँको लागि अत्यन्त शानदार समय बिताउन पाउने र रोमान्टिक रोमान्स मोडमा देखिनु भएको छ र खुसीहरू पुनः रूपमा प्राप्ति हुनेछन् भने उहाँहरूको लागि यो एउटा खुसीको समाचार चाहिँ देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई बाधा अवरोधहरू समस्या सङ्कटहरू हटेर जाने र कुनै पनि बाधाहरू नपर्ने विशेष रूपमा देखिएका छन्। खुसी धेरै ठाउँबाट प्राप्ति गर्न सक्नुहुन्छ। ढुक्कसँग तपाईँ अगाडि बढ्न सक्नुहुनेछ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिको व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी आफन्त कुटुम्ब परिवार हुनुहुन्छ, उहाँहरूको लागि हामीले थप सम्बन्धको बारेमा कुराकानी गर्दा धनु राशिका व्यक्तिलाई यो सम्बन्ध, किनकि हामीले सबै ग्रहको निचोडबाट हेर्दाखेरि निकै राम्रो समय। कहिलेकाहीँ प्रियजनसँगको विवाद हुनु एउटा नर्मल कुरा हो, त्यो ठुलो कुरा पनि ठुलो रिस्की पनि होइन, नर्मल कुरा छ, तर एकदमै फल्ने फुल्ने अन्य राशिभन्दा धेरै राम्रो देखाएको छ। विभिन्न नयाँ अवसरहरू आउनेछन्, प्रेम जीवनमा जोडिनेछ, प्रेम प्रस्तावहरू हुनेछन् जसले तपाईँलाई आफ्नो प्रेम सम्बन्धलाई बलियो बनाइदिनेछ। पार्टनरसिपको कुनै प्रकारको तपाईँको प्रकारको विवादहरू छ भने, झगडाहरू छ भने त्यसलाई चाहिँ त्यो विवादमा नउठाउनु होला, वार्तालापमा समाधान गर्नुहोला, प्रेममा बुझेर अगाडि बढ्नुहोला। यो वर्ष तपाईँको प्रेम जीवनको लागि धेरै राम्रो शुभ सङ्केतहरू देखाएको छ। समयमा तपाईँको प्रेम सम्बन्धलाई तीव्रता हुनेछ। अर्कोतर्फ प्रेम सम्बन्धमा प्रारम्भ हुने देखिएको छ, निकै शुभ सङ्केतहरू बोकेर आएको छ, जीवनको परिवर्तनको योगहरू बोकेर आएको छ। यसमा चाहिँ तपाईँको प्रेम सम्बन्ध फस्टाउने, एकदमै प्रियजनसँग त पूर्णतः सहयोगहरू समावृत हुने योगहरू, प्रेममा साथीभाइसँग आनन्दको योगहरू, फलिफुलको योगहरू अत्यन्त उत्तम देखिन्छ। मनोरञ्जन र निडर र साहस लन्च आदि यसबाहेक तपाईँको रोमान्समा उत्कृष्ट योजनाहरू बनाउन सक्ने देखिन्छ। प्रियजनसँग उहाँको जन्मदिनमा तपाईँ विशेष उपहारहरू दिन सक्ने योगहरू, एक दोस्रोलाई खुसीको अझै ठुलो महत्त्व दिन सकिने योजनाहरू बनाउन सक्ने अवसरहरू पाउन सक्नुहुन्छ। तपाईँलाई आफ्नो प्रेम जीवनमा निरसता र निशानाको सामना पनि गर्न सक्नुहुन्छ। प्रियजनसँग तपाईँको कुनै पनि कुरामा तपाईँसँग रिसाउनु, क्रोधित हुनु त्यस्तो अवस्था चाहिँ छैन। माया र मनले चाहिँ तपाईँको आफ्नो प्रयास गर्नुभयो भने शुभ शक्तिहरूको प्राप्ति गर्न सक्ने, थप योजनाहरू बनाएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएको छ। राम्रो छ, नराम्रो चाहिँ छैन। र पति पत्नी बीचको सम्बन्धमा पनि, दाम्पत्य जीवनमा पनि राम्रै योगहरू देखाएको छ। तपाईँको खुसीका योगहरू छन्, एकअर्काको भावनालाई बुझेर समर्पण भावहरू देखाउन सक्ने, गलतफहमी भए पनि तुरन्त हटाउने योगहरू छन्। यस मामिलामा जीवनसाथीको जिम्मेवारीहरू आवश्यकता छ तपाईँलाई र वैवाहिक जीवन सुखमय बन्नेछ। सन्तानको प्लानिङ, लामो दूरीको यात्रा, विदेश यात्रा शान्तिपूर्वक तपाईँले यो समय बिताउन सक्ने योगहरू देखिएका छन्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अवश्य पनि तपाईँको अनेक क्षेत्रबाट राम्रै प्रतिफल, राम्रै जिम्मेवारीहरू प्राप्त गर्न सक्ने, जीवनसाथीप्रतिको राम्रो अनुभूति प्राप्ति हुन सक्ने, विवाह उत्कृष्ट रहन सक्ने, उत्तम रहन सक्ने विभिन्न कारणहरू देखिएका छन्। राम्रो छ, तपाईँको लागि डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। धनु राशिका व्यक्तिहरूलाई सबैभन्दा सर्वश्रेष्ठ राशिभित्र 2024 को भाग्यमा चाहिँ देखिएको छ। अब हामीले मकर राशि लिनेछौँ। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। सन् 2024 को म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूलाई सन् 2024 को प्रेम रिलेसनमा, प्रेम जीवनमा बुध र शुक्र 11औं घरमा, तपाईँको 5औं घरमा दृष्टि रहेको छ। यसले चाहिँ पूर्णतः अद्भुत प्रेम जीवनको वृद्धि गरिदिनेछन्। साढे सदीको पनि लगभग सकिँदो दशा छ। प्रेमको सम्भावना बढेर जानेछ। रोमान्स र रोमान्टिकको जीवनमा तपाईँको लागि पार्टनरसिप कतै यात्रा जाँदै हुनुहुन्छ, कुनै योजना बनाउँदै हुनुहुन्छ, परिपक्व प्रेम जीवन सम्बन्धमा साझेदारमा बीचमा पनि विश्वासको स्तरमा उच्च वृद्धिको योगहरू देखिएको छ। जुलाई अगस्तको बीचमा मङ्गल ग्रहको परागमनले तपाईँलाई सम्बन्धमा समय अनुकूल रहने देखाएको छ र केही तनावहरू, अवधि सम्बन्धहरू बढ्न सक्छन्। सुरुवातमा केही उतार चढाव त्यो नर्मल कुरा छ, तर अनेक प्रकारको तपाईँको सल्लाह सुझाव घर परिवारको अन्य व्यक्तिको कारणले पनि तपाईँको एकदमै राम्रो कुराहरू देखाएको छ, नराम्रो चाहिँ छैन। रोमान्स र रोमान्टिक क्षेत्र प्रेम विवाहका लागि मकर राशिका लागि पनि यो क्षेत्रमा चाहिँ एकदमै राम्रो देखाइदिएको छ। सन् 2024 को मे 1 बाट देवगुरु बृहस्पति पञ्चम भावमा प्रवेश गर्ने भएका कारणले यहाँहरूको लागि शिक्षा, दीक्षा, लामो दूरीको यात्रा, प्रेम जीवन, अत्यन्त उत्तम देखिएको छ। प्रेम सम्बन्धमा स्पष्ट रूपमा बल शक्तिहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। जुलाईदेखि अगस्तसम्म पार्टनरको बीचमा विशेष ध्यान दिनुपर्ने हुन्छ। विभिन्न स्वास्थ्य सम्बन्धी पनि समस्याको तपाईँले सामना गर्न सक्ने देखिन्छ। पार्टनरसिपसँगको समस्यालाई पनि तपाईँले हल गर्न सक्नुहुन्छ। तपाईँको प्रेम जीवनका हिसाबले सेप्टेम्बरदेखि दिसम्बर महिनामा राम्रो रहन सक्ने देखिन्छ। दुवैको मायाहरू प्रेमहरू बढेर जानेछ, नयाँपनहरू आउनेछ, सम्बन्धमा नयाँ ऊर्जाको अनुभूति प्राप्त गर्न सक्ने योगहरू बनाइदिएको छ। मकर राशिका व्यक्तिहरूलाई एकदमै शुभ पक्षहरू जीवनमा धेरै आउनेछन्, धेरै राम्रो भएर जानेछ। मकर राशिका व्यक्तिहरूलाई शुक्र वा सूर्य शुभ नै छन्, त्यति खराब चाहिँ देखिएको छैन। शुक्र ही तपाईँको विवाह वा प्रेम जीवनमा सफल बनाउने कार्य गर्नेछ। मकर राशिका व्यक्तिहरूलाई सफलतामा अगाडि बढाइदिनेछ। तपाईँको आफ्नो प्रेम प्रेमिकाको बीचमा कुनै वाहन आदि सुखको पनि प्राप्ति गराउनेछ। मार्च जुन समय अत्यन्त शुभ छ। सेप्टेम्बर दिसम्बरमा पनि आफूलाई चाहिँ मिलेर कुनै घरको निर्माण गर्न सक्ने, जग्गा जमिनको निर्माण गर्न सकिने, शुभ सम्पत्तिहरू प्राप्त गर्न सकिने यी विभिन्न कारणहरू देखाइदिएको छ। मकर राशिका व्यक्तिहरूलाई नयाँ साल 2024 मा निकै खुसी बोकेर आउनेछ। प्रेम रिलेसनलाई लिएर खास रहनेछ। पार्टनरसिपको साथमा तपाईँ घुम्न फिर्न, नयाँ प्लानिङहरू, जोस जागर, सिङ्गल लभ लाइफ, मनचाह पार्टनरहरू प्राप्ति गर्न सकिने यी विभिन्न कुराहरू देखिएका छन्। तपाईँको अनेक प्रकारको त्यसबाट समृद्धि सम्पन्न पनि छ। झगडा आदि विवादहरूबाट पनि तपाईँको मुक्ति प्राप्ति, शङ्कापदबाट मुक्ति प्राप्ति, प्रेम सम्बन्धको लागि स्पष्ट र मजबुत बलियो योगहरू सामाजिकमा बेहतर समय तपाईँको लागि प्राप्त हुने विशेष रूपमा देखिएका छन्। भाग्यले तपाईँको निरन्तर साथ दिनेछ। मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई नराम्रो पक्ष चाहिँ देखिँदैन, अत्यन्त उत्तम देखिएको छ। र साथमा चाहिँ तपाईँको लागि मकर राशिका व्यक्तिहरूलाई सम्बन्धकै कुरा गर्दा पारिवारिक जीवनमा पनि खुसीको एउटा हिस्सा बन्न सक्नुहुन्छ। पारिवारिक खुसी, शान्ति, समृद्धि, सदस्य बीचमा उत्कृष्ट समयहरू बिताउन पाउने, घरमा सुख शान्ति, पूजापाठ, हवन, शुभ कार्यहरूमा आफू सहभागी हुन पाइने, पारिवारिकमा पनि तपाईँको सम्बन्ध बलियो रहने अत्यन्त उत्तम देखिएको छ। अलिकति आमाको स्वास्थ्यलाई चाहिँ प्रभाव पार्न सक्छ, तर त्यस्तो हानि चाहिँ देखिएको छैन। तपाईँलाई धेरै खुसीहरू प्राप्ति हुन सक्छन्। स्वास्थ्यको चाहिँ अलिकति केयर गर्नुहोला र अन्य जीवन तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ भने पति पत्नी बीचको सम्बन्धमा समझदारीसँग अगाडि बढ्ने, विभिन्न परिस्थितिहरूको सामना गर्न सक्ने, हल गर्न सक्ने, एक दोस्रोको कुराहरू सेयर गर्न सक्ने, एक दोस्रोको पछाडि उभिन सक्ने, दाम्पत्य जीवनको खासै नराम्रो प्रभाव चाहिँ देखिएको छैन। खुसीका रङहरू मिसिनेछन्। जीवनसाथीबाट केही लाभहरू प्राप्ति गर्न सक्ने, विभिन्न शुभ समाचारहरू प्राप्त गर्न सक्ने, पति पत्नी बीचको सम्बन्धलाई लिएर कदर र सम्मान गर्न सकिने योगहरू छन्। तपाईँ आत्तिनुपर्ने छैन। एक दोस्रोको बीचलाई सम्बन्धलाई तपाईँले बलियो बनाउन सक्नुहुन्छ। सन्तानको पक्षलाई पनि राम्रो देखिएको छ। स्वास्थ्य सम्बन्धीको समस्या अलिकति बरु गर्नुपर्ने भएका कारणले स्वास्थ्यको ख्याल गर्नुहोला। सन्तानको विषयको खुसीको योगहरू छ। यो वर्षभरि तपाईँका अलिकति सन्तानको बारेमा जिद्दी, अलिकति स्वभाव घमण्डपन रहन सक्ने देखिन्छ। प्राप्त समय निकालेर आफूले चाहिँ अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल तपाईँको अवश्य पनि प्राप्त गर्न सक्ने अत्यन्त उत्तम योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। र अब यसै गरी हामी चाहिँ अर्को राशिमा म तपाईँलाई कुम्भ राशिको बारेमा जानकारी दिन्छु। जति पनि स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि कुम्भ राशिका व्यक्तिहरूका लागि कस्तो छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी यसका बारेमा विशेष रूपमा कुराकानी गर्नेछौँ। कुम्भ राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा अलिकति कमजोरको वर्ष देखिएको छ। सूर्य मङ्गल जस्ता ग्रहले भयङ्कर ग्रह यी अलिकति उग्र स्वभाव हुन्। रिस आवेश अलिकति पञ्चम घरमा यसको दुई दुई ग्रहको विषयले अलिकति सुरुवातको समय वाद विवादहरू गलत शङ्काहरू निम्ताउन सक्छ, तर गलतफहमीको वृद्धि हुने भएका कारणले यो रिस घमण्ड आहम भावनालाई त्याग गर्नुपर्ने हुन्छ, किनकि साझेदार धैर्यताका कारणले काम लिनुपर्ने हुन्छ। जनवरी महिनामा यो पछि तपाईँको फेब्रुअरी मार्च महिनासम्ममा प्रेम जीवनको लागि केही अद्भुत रहन सक्ने देखिन्छ, तर बुध 11औं घरमाबाट तपाईँको लागि घरलाई पूर्ण पञ्चम घरलाई हेर्नेछ। शुक्रको कारणले केही तनावका समस्याहरू गलतफहमी शङ्काको कारणहरू बढ्न सक्छन् र प्रेम पनि बढ्नेछ। तर बीचमा केही सूर्य जस्ता मङ्गल जस्ता ग्रहले चाहिँ अलिकति यसको स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ। प्रेम राशिफलमा कन्या राशिका व्यक्तिहरूलाई र कन्यामा शनिको कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूलाई पूर्णतः शक्ति रूपमा काम चाहिँ गर्न सक्नुहुन्छ, तर सम्बन्धमा वफादार हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, एक दोस्रोलाई धोका दिने कार्यहरू गर्नु भएन। जुनदेखि जुलाई सेप्टेम्बर नोभेम्बरको बिचमा केही समयको लागि प्रेम जीवनका लागि शुभ हुनेछ, केही बिचमा एकदमै दरारहरू आउनेछन् र दुवै बिचको प्रेम कायम रहन्छ, बलियो रहन्छ र केही विशिष्ट मूल निवासीहरूका लागि विवाहितका लागि पनि प्रस्तावहरू हुन सक्ने, बिचमा विवाहको वैवाहिक जीवनमा जोडिन सक्ने योगहरू चाहिँ बनाइदिनेछ। र सन् 2024 को जुन भविष्यवाणी छ, हामीले समग्रमा हेर्दाखेरि जति पनि कुम्भ राशि हुनुहुन्छ एक किसिमले सुखद बनिरहनेछ, एक किसिमले दुःखद बनिरहनेछ। प्रेम प्रेमिकाको बिचको अब तपाईँले एकअर्कालाई कसरी बुझ्नुहुन्छ, कसरी उपहारहरू गर्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। लभ लाइफमा आनन्द र प्रेम, खुबसुरती, आफूले गिफ्ट, पेन्टिङहरू, गिफ्टहरू दिन सकिने, यसलाई आनन्दमय बनाउन सक्ने शक्ति, प्रेम, सङ्गीतको आवश्यकता छ र यसमा तपाईँको प्रेम परिपूर्णता रहन सक्ने देखिन्छ। 15 नोभेम्बर 2024 विवाह सफल हुनेछ भनेर पनि देखाएको छ ग्रहको हिसाबले अनेक प्रकारका। यसै गरी हामीले कुम्भ राशिका व्यक्तिलाई यो वर्ष जुन प्रेम सम्बन्धको कुरा छ, केही कमजोर पनि मानिन्छ, केही अशुभ पनि मानिन्छ। खुलेर आफ्ना कुराहरू राख्न सकेमा, भावना आत्मा कुराहरू सेयर गर्न सकेमा, दुःखहरू सेयर गर्न सकेमा बीचमा नजिकता बढेर जानेछ र यसै समग्रमा तपाईँको लागि झगडाबाट टाढा बस्नु, एक दुसराप्रतिको आत्मविश्वास जित्ने कोसिस गर्नु। फरवरी मार्चको पछि बुध शुक्रले तपाईँलाई सुधार गरिदिनेछन्। प्रेम निरसताहरू अन्त हुनेछ, मजबुत हुनेछ, बलियो हुनेछ, वफादारी हुनेछ। रोमान्स र रोमान्टिक ट्रिपमा जान सक्ने, प्लान गर्न सक्ने योगहरू पनि देखिएका छन्। भाग्यले साथ दिनेछ। यसमा कुनै पनि बाधा अवरोधहरू नआउने योगहरू कुम्भ राशिलाई देखिएका छन्। एक दुसराको भावनालाई नै बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल तपाईँको जीवनमा आउने कुराहरू देखाइदिएको छ। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई वैवाहिक जीवनको लागि भने अलिकति चुनौतीपूर्णै छ। शनिको सातौँ दृष्टि तपाईँको सप्तम भावमा पर्न गइरहेको छ। यसले रिस आवेशहरू बढी आउँछ, नआत्तिनु होला, धैर्यतासँग काम लिनु होला। यस समयमा दाम्पत्य जीवनलाई चाहिँ साढे सातीको दशा असन्तुष्टि महसुस गराउन सक्ने, रोग बिमारहरू पार्न सक्ने, परिवर्तन या कामहरू छोडेर आफू आउनुपर्ने विभिन्न कारणहरू देखाएको छ। भावना बुझ्नुपर्ने हुन्छ। यस समयमा तपाईँको लागि प्रेम रिलेसनलाई लिएर विभिन्न बाधा अवरोधको समस्याको सामना गर्नुपर्ने यी विभिन्न अतिरिक्त कुराहरू देखिएका छन्। जीवनसाथीले थप तपाईँलाई आवश्यकता महसुस गराउन सक्ने देखिन्छ। विभिन्न विवादबाट बच्ने कोसिस गर्नुहोला। जीवनसाथीसँगको विवादमा सन्तानको विषयलाई लिएर, छोराछोरीको विषयलाई, आफ्नो केही विकास र मानसिकको कुरालाई जिद्दी स्वभावहरू बढी देखिएको कारणले गर्दाखेरि पनि पति पत्नी बिचमा चाहिँ अलिकति प्रभाव पर्न सक्ने सम्भावना देखाएको छ भने वहीँ प्रेम जीवनको लागि एउटा किसिमले शनिले चाहिँ अलिकति अशुभ प्रभाव पार्ने, केही ढिलो गराउन सक्ने, मार्चसम्ममा प्रेम जीवनमा उतार चढावको सामना र प्रेम जीवनमा विश्वास राख्नुपर्ने भनेर देखिन्छ। र यसलाई एकअर्काको भावनालाई ठेस पुर्याउने कार्यहरू नगर्नुहोला र एक दुसरालाई दुविधामा पार्ने कार्य पनि नगर्नुहोला। गलत धारणाहरू हटाउनु पर्ने हुन्छ। यो वर्ष प्रेम प्रेमिकासँग लामो दूरीको यात्रा, विदेश यात्रा, यसै गरी समुद्र किनाराको कुनै मनपर्ने ठाउँमा गन्तव्यमा घुम्न जान सकिने, डेटिङ हनिमुनका लागि आफू तयार रहन सक्ने, सम्बन्ध वैवाहिक जीवनमा रूपान्तरित गर्न सकिने यी कुराहरू प्रेम जीवनको लागि राम्रो भए तापनि यो श्रीमान श्रीमतीको बिचको सम्बन्धलाई लिएर अलिकति अशुभ प्रभाव पर्न सक्ने देखिन्छ र आफूले ख्याल गर्नुपर्छ। कुनै ठुलो शक्ति प्राप्त होला तर पनि यो सन् 2024 आफूले पार्टनरसिपसँगको राम्रो महसुस गर्नुपर्ने, समर्थन गर्नुपर्ने, उहाँको भावनालाई बुझ्नुपर्ने, उहाँका कमी कमजोरीलाई सुधार गर्नुपर्ने, समात्नुपर्ने र बुझाउनु पर्ने अतिरिक्त रूपमा चाहिँ तपाईँको यो मुडमा तपाईँको वरपरका मानिसहरूबाट भावनात्मक समर्थन र तपाईँले साँचो प्रेम, सुन्दर वफादारहरू, भावनात्मक र शक्ति बन्नेछ। यो वर्ष अभावित हुनुहुन्छ भन्ने व्यक्तिले बसोबास गर्ने, जीवनसाथी खोज्ने, दाम्पत्य जीवन सुखमय बिताउने यी विभिन्न देखिएका छन्। वैवाहिक जीवन तपाईँको लागि आफूले चाहिँ परिवार मात्र नभई असल व्यक्तिबाट समझदार स्वभाव व्यक्तिको रूपहरू प्राप्ति हुने देखिएको छ। नराम्रो चाहिँ छैन, तर प्रेम जीवनलाई पति पत्नी बिचलाई चाहिँ अलिकति नराम्रो योगहरू बनाइदिएको छ। विचार गरेर अगाडि बढ्नुहोला। र म अब अन्तमा गएर मीन राशिको प्रेम रिलेसनका बारेमा हामीले कुराकानी गर्नेछौँ। मीन राशिको व्यक्तिहरूका लागि सन् 2024 कस्तो छ त? मीन राशिका व्यक्तिहरूलाई सन् 2024 को वर्षमा तपाईँलाई यो सुरुवात केही अनुकूल रहन सक्ने सम्भावना छ। श्रीमान श्रीमतीको बीचमा पाँचौँ घरमा ग्रहका कारणले केही परिणामहरू, तनावको विषय, समस्याहरू, गलतफहमी, शङ्का र किनकि राहु तपाईँको पञ्चम भावमा गएर बसेको छ, यो अलिकति अशुभ प्रभाव छ। बीचमा धेरै उतार चढावहरू आउँछन्। शुक्र बुध र नवौँ घरमा रहनेछन्। यसका कारणले केही खुसी प्राप्त र केही लामो दूरीको यात्रा, दिव्य दर्शन, देवलाई मठ मन्दिर, तीर्थयात्रा, पार्टनरसिपसँग सम्बन्धित रोमान्टिक यात्राहरूको सम्भावना छ। वास्तविक अगाडि बढ्दै जाँदा फेब्रुअरी र चैत्र महिनामा अलिकति शुभ हुनेछ। यस अवधिमा कमजोर भएका व्यक्तिले मङ्गल एवं सूर्य 11औं घरमा रहनेछन्, पाँचौं घरमा पनि हेर्नेछ। यस्तो अवस्थामा समय अनुकूल रहनेछ। धैर्यसँग काम लिनुहोला, राम्रो हुनेछ। सम्बन्धमा झगडाको सम्भावना पनि देखिन्छ। मङ्गल ग्रहले यहाँ राखिने अक्टोबर दिसम्बर बिचको पाँचौं घरमा यसले तर्कहरू, सङ्केतहरू गर्छ। प्रेम सम्बन्धमा झगडा गराउन सक्ने देखिन्छ। राहु खराब छ र तपाईँले राहु केतुको स्वस्ति शान्ति गराउनुपर्छ। स्वास्थ्यको विषयमा मूल निवासीहरूको लागि स्वास्थ्य बिग्रन सक्ने, पेटका अनेक प्रकारका समस्या, टाउको दुख्ने समस्या, छालाको समस्या, यी विभिन्न कारण छन्। यसमा चाहिँ तपाईँले निर्णय लिन अलिकति रिसाउने कार्यहरू नगर्नु। साउन तपाईँको जुलाई अगस्तसम्ममा अलिकति ध्यान दिनुपर्ने हुन्छ।
जीवनको लागि यो तपाईँको अगस्तमा अलिकति उपयुक्त हुन सक्ने देखिन्छ। स्वदेशीमा केही पैसाहरू खर्च गर्नुपर्ने हुन्छ, कुनै समयलाई बलियो बनाउने कार्यहरू गर्नुपर्छ। अलिकति यसमा चाहिँ तपाईँको लागि निकै बाधा अवरोधहरू, समस्याहरू, विभिन्न कारणहरू देखिँदै जानेछन् र त्यसलाई सुधार गर्नुपर्ने विभिन्न कारणहरू पनि देखिएको छ। यसमा चाहिँ मीन राशिको व्यक्ति प्रेम रिलेसनकै कुरा गर्ने हो भने यो वर्ष केही अनौठो प्रकारको देखिएको छ। हामीले घरमा हेर्दाखेरि तपाईँले चिन्ता लिनु भएन। तपाईँको लागि यो बेलामा चाहिँ तपाईँका केही सल्लाह सुझाव अनुसार सोच सम्झेर विचार गरेर आफूले एक दोस्रोको भावना बुझेर एक दोस्रोलाई माया गरेर एक दोस्रोको दुःखलाई साथ दिएर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र अनेक प्रकारका बाधाहरू अवरोधहरू तपाईँका जीवनमा जोडिरहनेछन् भनेर देखिन्छ। किनकि मीन राशिका व्यक्तिलाई लभ लाइफमा शुक्रको कारक ग्रह खुबसुरत कहानी एउटा चाहिँ तपाईँलाई गर्न सक्छ। चन्द्रमाको गोचर जब तपाईँको शुक्रमा हुनेछ त्यसले चाहिँ सफलताको मार्गमा लैजानेछ। तर राहु केतुले पटक पटक तपाईँको लागि विभिन्न बाधा अवरोधहरू यसले चाहिँ गर्छ। आकर्षणको बधाईको कारण प्रेममा अमर बनाउने पनि कार्य गर्न सक्छ, तर एकदमै गाह्रो योग चाहिँ देखाउँछ यी शुक्र राहुले चाहिँ। र अन्तमा गएर हामीले वास्तविक जीवनको कुरा गर्दा केही राम्रा अवसरहरू, केही शानदार रोमान्टिक रोमान्सहरूका योगहरू तपाईँको लागि केही धैर्यताले काम लिनुपर्ने देखाएको छ। अक्टोबर दिसम्बरको बिचमा पार्टनरसिपसँगको मतभेदका कारणले गर्दाखेरि तपाईँको स्वास्थ्यलाई नै बढी प्रभाव पार्न सक्ने, प्रेममा सम्बन्धमा हानि गराउन सक्ने यी विभिन्न कारणहरू देखाइरहेको छ। अब तपाईँ आफू कसरी अगाडि बढ्न सक्नुहुन्छ, कसरी के गर्न सक्नुहुन्छ भन्ने कुराहरू मुख्य रूपमा यहाँ चाहिँ तपाईँको राशिमा देखाउँछ। मीन राशिलाई। मीन राशिका व्यक्तिहरूलाई हामीले श्रीमान श्रीमतीको बिचको कुरा गर्दै जाँदा दाम्पत्य जीवनको कुरा गर्दाखेरि उहाँहरूको लागि केही राम्रो अनुभव प्राप्त हुन्छ। किनकि फेरि पनि राहु केतु छाया ग्रह हो, सप्तम र लग्नमा छन्, केही खुसीको कारण पनि बन्छ भने केही तिता अनुभव पनिहरू हुनेछ, केही अनुभवबाट गुज्रनु पर्नेछ, केही निरसता भाव छन्, चोट बिजोडको योग छ, नराम्रो योग छ, लामो दूरीको यात्रा छ, गलतफहमी र शङ्काका कारणहरू छन्, एकाअर्काप्रतिको विवादको कारण छ। अहङ्कारमा नआउनुहोला, शङ्का भरम उत्पन्न हुन सक्ने वैवाहिक जीवनमा अनेक कठिनाइहरू, समस्याहरू, जीवनसाथीको स्वास्थ्य बिग्रन सक्ने, स्वास्थ्यको ख्याल गर्नुपर्ने, मनोबलहरू एकदम खराब हुन सक्ने, नकारात्मक सोचहरू आउन सक्ने विभिन्न कारणहरू छन्। पार्टनरद्वारा भावना बुझ्नुपर्ने, सन्तानको स्वास्थ्यमा अलिकति कमी कमजोरी आउन सक्ने देखिन्छन्। यस्ता कारणले विभिन्न जिम्मेवारीहरू बुझ्नुपर्ने हुन्छ र विभिन्न जिद्दी स्वभावहरू रहन सक्छन्। दाम्पत्य जीवनमा यसले चाहिँ केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने भएको कारणले गर्दाखेरि अनेक प्रकारका कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। नमस्कार दर्शकवृन्दहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मका हामीले सबै राशिफलमा अपडेट गरेका थियौँ भने यो थियो धनु, मकर, कुम्भ र मीन राशिको राशिफल, प्रेम राशिफल। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी।